नेपालमा म्याक्सिमम पर्सन भनेको स्यालेरी पर्सन हो। बिङ अ स्यालेरी पर्सन हामीले यो कुरा थाहा हुनुपर्छ कि नेपालमा स्यालेरीमा ट्याक्स कसरी लाग्छ र त्यो लाग्ने स्यालेरीमा जो ट्याक्स हुन्छ त्यो ट्याक्सबाट हामीले ट्याक्स कसरी बचाउन सक्छौँ, त्यो कुरा पनि हामीले आइडिया हुनुपर्छ। नेपालमा एभरेज स्यालेरी भनेको बढी होइन, एराउन्ड 60-70 थाउजन्ड होला पर मन्थ। र त्यो 60-70 thousand per month स्यालेरीबाट अगर हामीले महिनाको पनि 2-3 हजार ट्याक्स सेभिङ गर्न गयो भने त्यो हाम्रो लागि सिग्निफिकेन्ट पार्ट हुन्छ, being a middle class person. So आजको भिडियोमा हामी taxability on salary income Nepal बुझ्छौँ। हामीले इक्जाम्पल लिन्छौँ र इक्जाम्पललाई सल्भ गर्छौँ, जहाँबाट हामीले ट्याक्सेबल इन्कम निकाल्छौँ अन स्यालेरी र त्यसमा ट्याक्स लाइबिलिटी कसरी क्यालकुलेट गर्ने त्यो कुरा पनि बुझ्छौँ। अब एउटा सिम्पल हामीले कोरिलेट गर्ने खालको इक्जाम्पल हेरौँ। Ramkrishna Yadav is an employee working with NIC Asia Bank at Malangwa branch of Sarlahi district. Ramkrishna एउटा इम्प्लोइ छ जो एनआइसी एसिया ब्याङ्कमा काम गर्दैछ। कुन ब्रान्चमा? मलङ्गवा ब्रान्चमा। र कुन डिस्ट्रिक्टमा छ? सर्लाही डिस्ट्रिक्टमा छ। He has the following income in the year 2080-81. उसको फाइनेन्सियल इयर 2080-81मा के के इन्कम छ त्यसको बारेमा विवरण दिएको छ तल। He earn 80,000 per month from bank, out of which 48,000 is the basic salary and remaining 32,000 is allowance. उसले मन्थली 80,000 अर्न गर्छ ब्याङ्कबाट, जो उसको स्यालेरी हो। र त्यो स्यालेरीको बाइफर्केसन के हो? 48,000 भनेको उसको बेसिक स्यालेरी हो र 32,000 भनेको एलोएन्स। दोस्रो छ, he has been paid Dashain bonus of 2 month of gross monthly salary. उसलाई 2 महिनाको gross monthly salary as a bonus दिएछ र उसको ग्रस मन्थली स्यालेरी कति छ? 80,000 per month. He also earn 10,000 during the year as interest on saving account. उसले during the year 10,000 interest on saving एकाउन्टमा पनि पाएछ। जो हाम्रो ब्याङ्क एकाउन्ट छ त्यो ब्याङ्क एकाउन्टमा जो मेरो पैसा राखेछ त्यसको अगेन्स्ट ब्याङ्कले के दिन्छ हामीलाई? इन्ट्रेस्ट दिन्छ र उसले during the year 10,000 interest पनि अर्न गरेछ। He has received dividend of 20,000 from Sarvottam Cement Limited during the year. उसले केही कुरामा निवेश गरेछ, केही सेयरहरू पनि पर्चेस गरेछ, जसको मार्फत उसले 20,000 डिभिडेन्ड पाएछ। कुन कम्पनीबाट? सर्वोत्तम सिमेन्ट लिमिटेड भन्ने कम्पनीबाट 20,000 डिभिडेन्ड पाएछ। अब एडिसनल इन्फर्मेसन पनि दिएछ। माथिको इन्फर्मेसनलाई हामीले इन्कम र इन्कमको सोर्स दिएछौँ। अब एडिसनल इन्फर्मेसनमा के के दिएछ त्यो हेरौँ। Ramkrishna is unmarried and living with his parents in Malangwa itself in a rented house and paying 15,000 per month for the same. Ramkrishna भनेको अनम्यारिड हो, सिङ्गल पर्सन हो। ऊ आफ्नो प्यारेन्ट्ससँग बसिरहेछ। कहाँ बसिरहेछ? मलङ्गवामा मात्र बसिरहेछ र उसले monthly rent 50,000 per month pay गर्दैछ। He has paid life insurance for self 50,000 during the year and 25,000 for his parent. उसले ड्युरिङ the year 50,000 भनेको आफ्नो लागि लाइफ इन्सुरेन्स पे गरेछ, लाइफ इन्सुरेन्स प्रिमियम पे गरेछ र 25,000 आफ्नो प्यारेन्ट्सको लागि पे गरेछ। He has also paid 10,000 each for health insurance of self and his parent. उसले 10,000 आफ्नो प्यारेन्ट्सको लागि हेल्थ इन्सुरेन्स प्रिमियम पे गरेछ र आफ्नो लागि पनि 10,000 health insurance premium pay गरेछ। So total health insurance premium उसले 20,000 पे गरेछ। त्यो पछि छ हाम्रो he has paid 6,000 for the insurance of his house building located at Chaupur, Rautahat. उसले उसको नाममा कुनै हाउस प्रपर्टी छ, त्यसको लागि पनि उसले 6,000 इन्सुरेन्स प्रिमियम पे गरेछ हाउस इन्सुरेन्सको लागि, जो कहाँ लोकेटेड छ? चौपुरमा। He has contributed 57,600 as contribution towards Citizen Investment Trust. Citizen Investment Trust भनेको हाम्रो एउटा फन्ड हो, एप्रुभ फन्ड हो, जसले गभर्मेन्टले कन्ट्रोल गर्छ, जहाँ हामीले पेन्सन एमाउन्टहरू डिपोजिट गर्छौँ। उसले ड्युरिङ the year 57,600 आफ्नो तर्फबाट आफ्नो पार्टको कन्ट्रिब्युसन दिएछ पेन्सनको रिगार्डमा। अब हामीले क्वेसन के सोध्दैछौँ? Calculate the taxable income and tax liability of Ramkrishna for the financial year 2080-81. हामीलाई भन्दैछ उसको ट्याक्सेबल इन्कम निकाल र उसको ट्याक्स लाइबिलिटी जे हुन्छ त्यो पनि निकाल, कुन इयरको लागि? Financial year 2080-81. Financial year 2080-81 भनेको के हुन्छ? हाम्रो नेपालमा फाइनेन्सियल इयर भनेको फर्स्ट श्रावणदेखि लिएर 31 असारसम्म हुन्छ। त्यही भएर नेपालको फाइनेन्सियल इयर भनेको 2080-81 भयो। अब यसको सल्युसन हेरौँ। अब हामीले रामकृष्ण यादवको ट्याक्सेबल स्यालेरी इन्कम और ट्याक्सेबल इन्कम कसरी निकाल्ने र त्यसमा ट्याक्स लाइबिलिटी कसरी निकाल्ने त्यो कुरा बुझौँ। अब हामी रामकृष्णको ट्याक्सेबल इन्कम र त्यसमा ट्याक्स लाग्ने लाइबिलिटी निकाल्छौँ।
Computation of taxable income of Ramkrishna Yadav. Ramkrishna Yadav को हो? ब्याङ्कको इम्प्लोइ हो। सो उसको स्यालेरी इन्कम हुन्छ। स्यालेरी इन्कम हुने बित्तिकै हामीले के हुन्छ, सबभन्दा पहिला इन्कम फ्रम स्यालेरी निकाल्छौँ। उसको बेसिक स्यालेरी कति छ? उसको बेसिक स्यालेरी भनेको 48,000 हो र एलाउन्स भनेको 32,000 हो। टोटल मिलेर हाम्रो 80,000 हुन्छ। त्यही कुरा हामी यहाँ गरेको 48,000 इन्टु 12 गऱ्यो भने उसको 5,76,000 भनेको सालभरिको स्यालेरी हुन्छ र 32,000 इन्टु 12 गऱ्यो भने उसको 3,84,000 भनेको सालभरिको एलाउन्स हुन्छ। प्लस रामकृष्णले के पाएछ? दसैँ बोनस पनि पाएछ र कति महिनाको पाएछ? 2 महिनाको। र 2 महिनाको के पाएछ? Gross monthly salary. Gross monthly salary भनेको कति हो उसको? 80,000 हो। सो म के गर्छु, 80,000 इन्टु 2 गरियो भने 1,60,000 भनेको उसको ग्रस दसैँ बोनस हुन्छ। अब 11,20,000 भनेको हाम्रो के हो? टोटल स्यालेरी हो, टोटल ग्रस स्यालेरी हो। त्यो मध्ये हामीले के गर्नुपर्छ? डिडक्सनलाई लेस गर्नुपर्छ। डिडक्सन भनेको इन्कम ट्याक्स लले हामीलाई केही बेनिफिट दिन्छ र त्यो बेनिफिटलाई भन्छ यो बेनिफिट भनेको तिम्रो स्यालेरीको पार्ट होइन, त्यसलाई स्यालेरीबाट माइनस गर, जो रिमेनिङ हुन्छ त्यसमा हामीले ट्याक्स लगाउँछौँ। अब हेरौँ डिडक्सनमा के के आउँछ। पहिलो डिडक्सन छ deduction for life insurance premium. माथिको क्वेसनमा के गरेछ? रामकृष्णले 50,000 लाइफ इन्सुरेन्स पे गरेछ आफ्नो लागि र 25,000 आफ्नो प्यारेन्ट्सको लागि। यहाँ हामीले 40,000 मात्र एलाउ गरिरहेछौँ र माथिको क्वेसनमा हाम्रो 50,000 सेल्फको लागि र 25,000 भनेको प्यारेन्ट्सको लागि, टोटल कति छ? 75,000 छ। तर हामीले यहाँ के गर्दैछौँ? 40,000 मात्र एलाउ गर्दैछौँ र 40,000 मात्र किन एलाउ गरिरहेछौँ त्यो कुरा बुझौँ, जसको लागि हामीले नोट नम्बर 1 दिएछौँ। हामीले यो भन्दैछौँ कि इन्कम ट्याक्स एक्टको सेड्युल 1ले के भन्दैछ कि maximum deduction under investment insurance premium भनेको 40,000 मात्र हो र त्यो 40,000 भनेको सेल्फले मात्र पाउने हो, प्यारेन्ट्सले पाउने होइन। त्यही भएर उसले 2 लाख खर्च गरे पनि, 3 लाख खर्च गरे पनि या 1 लाख खर्च गरे पनि उसको म्याक्सिमम क्याप भनेको कति हो? 40,000 हो। र यो 40,000 भनेको आफूमाथि खर्च गर्नुपर्ने हुन्छ, आफ्नो प्यारेन्ट्सको माथि गर्न मिल्दैन। त्यही भएर हामीले यहाँ के गर्यो? 40,000 मात्र डिडक्सन एलाउ गरे, रिमेनिङ 35,000लाई हामीले डिसएलाउ गरिदियौँ। त्यही भएर deduction for life insurance premium भनेको 40,000 हो। त्यो पछि हाम्रो डिडक्सन फर मेडिकल इन्सुरेन्स पनि छ र उसले मेडिकल इन्सुरेन्सको खर्च कति गरेछ? उसले 10,000 आफ्नो लागि मेडिकल इन्सुरेन्समा खर्च गरेछ र 10,000 आफ्नो प्यारेन्ट्सको लागि खर्च गरेछ। तर हामीले के गर्दैछौँ? 10,000 मात्र एलाउ गर्दैछौँ। टोटल खर्च उसले 20,000 गरेछ, तर हामीले डिडक्सन कति मात्र दिइरहेछौँ? 10,000को मात्र बेनिफिट दिइरहेछौँ। किन 10,000को बेनिफिट दिइरहेछौँ? नोट नम्बर 2 हेरौँ। नोट नम्बर 2ले भन्छ deduction for medical insurance premium of self or assessee is only allowed under income tax to the maximum extent of 20,000. Maximum extent 20,000 allow छ। मैले खर्च कति गरेछु? 10,000 आफ्नो लागि गरेछु र 10,000 प्यारेन्ट्सको लागि गर्दैछु। र मेडिकल इन्सुरेन्स भनेको आफ्नो लागि मात्र एलाउ गर्छ, प्यारेन्ट्सको लागि एलाउ गर्दैन इन्कम ट्याक्सले। त्यही भएर अल्दो उसले 20,000 नै खर्च गरेछ, 20,000 भनेको उसको लिमिटमै हो, तर 10,000 आफ्नो लागि गरेछ र 10,000 प्यारेन्ट्सको लागि गरेको छ। र इन्कम ट्याक्सले भन्छ प्यारेन्टको माथि जो तिमीले इन्सुरेन्स प्रिमियम पे गरेछौ मेडिकलको लागि त्यो म एलाउ गर्दिनँ, त्यसको बेनिफिट म दिँदिनँ। त्यही भएर मेरो म्याक्सिमम क्याप कति हुन्छ? 10,000 मात्र हुन्छ, जो रामकृष्णले आफ्नो इन्सुरेन्स प्रिमियम पे गरेछ मेडिकलको लागि। सो 10,000 मात्र म्याक्सिमम क्याप हामी दिन्छौँ बेनिफिट। त्यही भएर हामीले यहाँ के गरेछौँ? Deduction of medical insurance 10,000 मात्र बेनिफिट दिएछौँ। He has paid 6,000 for insurance of his house building located at Chaupur, Rautahat. उसले 6,000 आफ्नो अन गरेको हाउसको लागि इन्सुरेन्स प्रिमियम पे गरेछ। हामीले डिडक्सन फर हाउस इन्सुरेन्स कति दिइरहेछौँ? 5,000 दिइरहेछौँ। उसले खर्च कति गरेछ? 6,000 गरेछ। हामीले डिडक्सन कति दिइरहेछौँ? 5,000 मात्र दिइरहेछौँ। किन दिइरहेछौँ? त्यसको लागि हामीले नोट नम्बर 3 लेखेछौँ। Deduction for house insurance premium of earned by the assessee is allowed under income tax to the maximum limit of 5,000. उसले भन्दैछ जो एसएससीले हाउस अर्न गरेछ त्यसको डिडक्सन नै म्याक्सिमम म कति दिन्छु? 5,000 दिन्छु। सो उसले 10,000 गरोस्, उसले 20,000 गरोस्, सरकारलाई मतलब छैन, इन्कम ट्याक्स ललाई मतलब छैन। उसले म्याक्सिमम डिडक्सन भनेको 5000 मात्र दिने हो, म्याक्सिमम बेनिफिट भनेको 5000 मात्र दिने हो। त्यही भएर हामीले यहाँ के गरिरहेछौँ? Deduction for house insurance 5000 मात्र दिइरहेछौँ। नेक्स्ट यो छ कि रामकृष्ण मलङ्गवा बसिरहेछ। मलङ्गवा भनेको सर्लाही डिस्ट्रिक्टको हेडक्वार्टर हो। अब के उसले रिमोट लोकेसन एलोवेन्स पाउँछ? उसले रिमोट लोकेसन एलोवेन्स पाउँछ कि पाउँदैन, त्यो कुरा बुझौँ। हामीले भन्दैछौँ कि उसले रिमोट लोकेसन एलोवेन्स पाउँदैन। किन पाउँदैन? त्यसको लागि हामीले पोइन्ट नम्बर 4 मा लेखेछौँ एक्सप्लेनेसन। र एक्सप्लेनेसनले के भन्दैछ? Sarlahi district doesn't fall under the remote area, hence no deduction for remote allowance is allowed. उसले यो भन्दैछ, सर्लाही डिस्ट्रिक्ट भनेको रिमोट एरियामा फल गर्दैन। सरकारले रिमोट एरियाको डेफिनेसन दिएछ, इन्कम ट्याक्स लले रिमोट एरियालाई डिफाइन गरिदिएछ, त्यहाँ नाम दिएछ र त्यो नाममा त्यो डिस्ट्रिक्ट फल गर्छ भने मात्र रिमोट एरिया एलोवेन्स पाउँछ, अदरवाइज पाउँदैन। र सर्लाही डिस्ट्रिक्ट भनेको त्यो रिमोट एरियामा फल गर्दैन। इन्कम ट्याक्स लले रिमोट एरियालाई पाँचवटा क्याटेगोरीमा डिफाइन गर्छ, category A, B, C, D, E. एमा फल गर्यो भने 50,000, बीमा फल गर्यो भने 40,000, सीमा फल गर्यो भने 30,000, डीमा फल गर्यो भने 20,000 र ईमा फल गर्यो भने 10,000। सर्लाही डिस्ट्रिक्ट भनेको कुनै क्याटेगोरीमा फल गर्दैन, त्यही भएर उसले रामकृष्णले केही रिमोट एलोवेन्स पाउँदैन, रिमोट एरिया एलोवेन्स पाउँदैन। हामीले रिमोट एरिया एलोवेन्सलाई कभर गरिदिएँ, हामीले लाइफ इन्सुरेन्सलाई कभर गरेँ, हामीले हेल्थ इन्सुरेन्सलाई कभर गरेँ, हामीले हाउस इन्सुरेन्सलाई पनि कभर गरेँ। लास्टमा के छ हाम्रो? He has contributed 57,600 as contribution towards Citizen Investment Trust. उसले सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा आफ्नो पेन्सन कन्ट्रिब्युसन गरेछ। अब यसको डिडक्सन पाउँछ कि पाउँदैन त्यो हेरौँ। उसले कन्ट्रिब्युसन टु सिआइटीमा जो सिआइटी भनेको सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा जो कन्ट्रिब्युसन गरेछ 57,600 फुल कन्ट्रिब्युसन पाउँछ। पेन्सन स्किमले के भन्छ? इम्प्लोयरले 10% कन्ट्रिब्युसन दिन्छ र इम्प्लोइले पनि 10% कन्ट्रिब्युसन दिन्छ र त्यो 10% के हुन्छ? बेसिक स्यालेरीको 10% हुन्छ। रामकृष्णले ड्युरिङ the year 10% को कन्ट्रिब्युसन दिएछ र त्यो 10% के छ? 57,600। यसको लागि हामीले क्यालकुलेसन नोट नम्बर 5 मा गरेछौँ। नोट नम्बर 5 ले भन्छ calculation for allowable deduction for CIT Citizen Investment Trust, lower of below is allowed. Lower of below के छ? सबभन्दा पहिलो छ एक्चुअल कन्ट्रिब्युसन। एक्चुअल कन्ट्रिब्युसन मैले कति गरेछ? 57,600। 1/3 of assessable income. हाम्रो एसेसिबल इन्कम के छ? स्यालेरी इन्कम छ र स्यालेरी इन्कम कति छ हाम्रो? 11,20,000 छ। सो 11,20,000 को 1/3 गर्छौँ हामी, हाम्रो कति आउँछ? 3,73,333। त्यो पछि के छ? म्याक्सिमम भनेको 3 लाख। सो लोवर अफ 3 गर्दाखेरि के हुन्छ हाम्रो? 57,600 हुन्छ। सो हाम्रो 57,600 contribution towards pension fund जो हामीले सिआइटीमा निवेश गरेछौँ, सिआइटीमा जो डिपोजिट गरेछौँ त्यसको डिडक्सन पाउँछौँ। त्यही भएर हामीले यहाँ के गर्दैछौँ? कन्ट्रिब्युसन टुवर्ड्स सिआइटी 57,600लाई के गर्दैछौँ? बेनिफिट लिइरहेछौँ, त्यसको डिडक्सन लिइरहेछौँ। सो हाम्रो टोटल स्यालेरी इन्कम कति छ? 11,20,000 छ। टोटल बेनिफिट अर डिडक्सन हामीले कति पाइरहेछौँ? 1,12,600 पाइरहेछौँ। सो हाम्रो नेट ट्याक्सेबल स्यालेरी इन्कम कति हुन्छ? 10,07,400 हुन्छ। यसमा हामीले के गर्नुपर्छ? ट्याक्स क्यालकुलेट गर्नुपर्छ र सरकारलाई ट्याक्स पे गर्नुपर्ने हुन्छ। अब क्वेसनमा हेर, उसको स्यालेरी इन्कमको अलावा पनि केही इन्कम छ? हामीले उसको स्यालेरी इन्कम लिइहालेँ जसमा बेसिक र एलोवेन्स छ। हामीले उसको बोनस पनि लिइहालेँ। उसले during the year interest income earn गरेछ, कति गरेछ? 10,000 गरेछ। अब यसको ट्रिटमेन्ट के हुन्छ त्यो कुरा पनि बुझौँ। र साथसाथै उसले ड्युरिङ the year 20,000 dividend पनि अर्न गरेछ सर्वोत्तम सिमेन्ट लिमिटेडबाट। अब यसको पनि ट्याक्स ट्रिटमेन्ट के हुन्छ त्यो कुरा बुझौँ। र जो हामीले यो इक्जाम्पल लिएछौँ त्यो इक्जाम्पल भनेको बेसिक इक्जाम्पल हो, जो नर्मल कमन पर्सनमा हामीले यो कुरा हेरेकै हुन्छ। एज अ स्यालेरी पर्सन हामीसँग पनि यस्तै खालको इन्कम हुन्छ र अरू जो फ्रेन्ड सर्कलमा हामीले हेर्छौँ, रिलेटिभमा हेर्छौँ, आफ्नो फ्यामिलीमा हेर्छौँ, सबको सिमिलर प्याटर्नकै इन्कम हुन्छ, सिमिलर प्याटर्नकै इन्भेस्टमेन्ट, सिमिलर प्याटर्नकै अदर इन्कम हुन्छ। इन्कम फ्रम इन्भेस्टमेन्ट, हाम्रो जो इन्ट्रेस्ट इन्कम छ अर डिभिडेन्ड इन्कम छ, हाम्रो इन्कम फ्रम इन्भेस्टमेन्ट क्याटेगोरीमा फल गर्छ। इन्ट्रेस्ट इन्कम हामीले के गर्दैछौँ? जिरो देखाइरहेछौँ। लाइकवाइज हामीले डिभिडेन्ड इन्कम पनि जिरो देखाइरहेछौँ। हाम्रो इन्कम हो, यस हाम्रो इन्कम त हो। इन्ट्रेस्ट हामीले 10,000 जो अर्न गरेछौँ हाम्रो इन्कम हो, नो डाउट। डिभिडेन्ड जो 20,000 हामीले अर्न गरेछौँ त्यो पनि हाम्रो इन्कम हो, नो डाउट। बट हामीले यहाँ ट्याक्सेबल इन्कममा कन्सिडर गरिरहेका छैनौँ। किन गरिरहेका छैनौँ? त्यसको लागि हामीले नोट नम्बर 6 एन्ड 7 दिएका छौँ। So let's go to note number 6 and 7। Note number 6 ले के भन्छ? Interest on saving account is final withholding income and the respective bank deduct tax at the rate 6% on the same. जो हामीले इन्ट्रेस्ट अन सेभिङ एकाउन्टमा जो इन्ट्रेस्ट अर्न गर्छौँ, जो हामीले म्यासेज पनि हेर्छौँ होला या आफ्नो ब्याङ्क स्टेटमेन्ट पनि हेरियो भने हाम्रो इन्ट्रेस्ट क्रेडिट हुन्छ र त्यसको साथसाथै के हुन्छ, ब्याङ्कले केही एमाउन्ट डेबिट गरेको हुन्छ। त्यो एमाउन्ट के हुन्छ? पहिला 5% थियो, अहिले 6% छ। सो ब्याङ्कले अलरेडी मेरो इन्कममाथि ट्याक्स काटिसकेछ। सो ट्याक्स काट्ने बित्तिकै त्यो मेरो इन्कमको पार्टै बन्दैन। त्यही भएर त्यसलाई हामीले के भन्छौँ? Final withholding income. Final withholding income भनेको त्यो इन्कम जसमा ट्याक्स अलरेडी लागिसकेछ। सो जो इन्कममा अलरेडी ट्याक्स लागिसकेछ त्यसमा फेरि हामीले ट्याक्स क्यालकुलेट गर्दैनौँ, त्यसलाई हामी फेरि ट्याक्सेबल इन्कममा कन्सिडर गर्दैनौँ। त्यही भएर इन्ट्रेस्ट अन सेभिङ एकाउन्ट जो हामीले 10,000 रामकृष्णले अर्न गरेको थियो त्यसमा ट्याक्स लाग्दैन, because जो ब्याङ्क छ रिस्पेक्टिभ ब्याङ्क, त्यो ब्याङ्कले अलरेडी 6% ट्याक्स काटिसकेको छ। त्यही भएर हामीले ट्याक्सेबल इन्कममा कन्सिडर गरेनौँ 10,000। लाइकवाइज जो डिभिडेन्ड इन्कम छ त्यो पनि हाम्रो के हो? फाइनल विथहोल्डिङ इन्कम हो। र रिस्पेक्टिभ डिभिडेन्ड पे गर्ने कम्पनी जो सर्वोत्तम सिमेन्ट लिमिटेड हाम्रो केसमा छ त्यसले 5% ट्याक्स अलरेडी काटिसकेको होला। सो 5% ट्याक्स काट्ने बित्तिकै हाम्रो लागि के हुन्छ? त्यो फाइनल विथहोल्डिङ इन्कम हुन्छ, त्यसमा फर्दर ट्याक्स लाग्दैन। त्यही भएर हामीले त्यसलाई ट्याक्सेबल इन्कमको पार्ट कन्सिडर गर्दैनौँ। त्यही भएर हाम्रो income from investment interest income भनेको जिरो छ र डिभिडेन्ड इन्कम पनि जिरो छ। सो हाम्रो taxable income, total taxable income कति हुन्छ? ए प्लस बी हुन्छ। ए भनेको ट्याक्सेबल स्यालेरी इन्कम भयो र बी भनेको ट्याक्सेबल इन्भेस्टमेन्ट इन्कम भयो। कति आउँछ? 10,07,400 आउँछ। र यसमा हामीले के गर्नुपर्छ? ट्याक्स लाइबिलिटी क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब ट्याक्स लाइबिलिटी कसरी क्यालकुलेट गर्ने? नेपालमा स्यालेरी इन्कममाथि स्ल्याब रेट एप्लाई हुन्छ, इन्डिभिजुअलमा अर्न गरेको इन्कममाथि पनि स्ल्याब रेट एप्लाई हुन्छ। सो अप टु 5 लाख हाम्रो ट्याक्स रेट कति छ? 1% हो। सो उसले अर्न गरेको कति हो? 10,07,400। त्यो मध्ये पहिलो 5 लाखमा हाम्रो ट्याक्स कति लाग्छ? 5,000 मात्र लाग्छ। 5 लाखको 1% निकाल्यो भने 5,000। त्यो पछि next 2 lakh, that means 5 lakh माथिको 2 लाख कति हुन्छ? त्यसको माथि 10% ट्याक्स लाग्छ। सो हामीले के गरे? 2 लाखको 10% निकाल्यो भने 20,000। That means हामीले 5 टु 7 लाख माथि ट्याक्स निकालिसके। रिमेनिङ ट्याक्सेबल इन्कम कति छ उसको? 3,07,400। नेक्स्ट स्ल्याब हाम्रो कति छ? 7 लाख टु 10 लाख। सो उसको इन्कम 7 लाख टु 10 लाखमा 3 लाख मात्र फल गर्छ। सो 3 लाखको 20% निकाल्यो भने हाम्रो कति आउँछ? 60,000 आउँछ। नेक्स्ट स्ल्याब के छ हाम्रो? 10 लाख टु 20 लाख छ र त्यहाँ हाम्रो ट्याक्स रेट कति छ? 30% छ। उसको इन्कम कति छ? 10,07,400। सो माथि हामीले के गरे? 5 लाख, 2 लाख, 3 लाख, 10 लाख माथि अलरेडी ट्याक्स निकालिसके। बाँकी बचेको इन्कम कति हो? 7,400 हो। 7,400 माथि हामीले के गर्नुपर्ने हुन्छ? ट्याक्स निकाल्नुपर्ने हुन्छ। र यो कुन स्ल्याबमा पर्छ? यो 30% स्ल्याबमा पर्छ। सो 30% स्ल्याबमा हुने बित्तिकै हाम्रो 7,400को 30% निकाल्यो भने हाम्रो कति आउँछ? 2,220 आउँछ। त्यो पछि नेक्स्ट स्ल्याब कति छ? 20 लाख छ। 20 लाख टु 50 लाख हाम्रो इन्कम कति छ? 10,07,400 मात्र छ। सो 20 लाख स्ल्याबमा फल गर्छ? पर्दैन। त्यही भएर हामीले 36%मा जिरो देखाएको। लाइक वाइज एबभ 50 लाखमा फल हुँदैन। सो हामीले ट्याक्सेबल इन्कम जिरो देखाएको, ट्याक्स लाइबिलिटी पनि जिरो देखाएको। सो उसको टोटल ट्याक्सेबल इन्कम कति छ? 10,07,400, जसमा ट्याक्स लाइबिलिटी हाम्रो कति बन्छ? 87,220। सो रामकृष्ण यादवले 87,220 ट्याक्स पे गर्नुपर्ने हुन्छ आफ्नोले अर्न गरेको स्यालेरी इन्कममा। र यो ट्याक्स कसले काट्छ?
एनआइसी ब्याङ्क लिमिटेडले काट्छ। रामकृष्णलाई ट्याक्स पे गर्नु पर्दैन, एनआइसी ब्याङ्क लिमिटेडमाथि यो लाइबिलिटी आउँछ। जब एनआइसी ब्याङ्क लिमिटेडले रामकृष्णलाई मन्थली स्यालेरी पे गर्छ, त्यो बेला उसले certain portion every month deduct गर्छ ट्याक्सको लागि र ट्याक्स गएर सरकारलाई डिपोजिट गर्छ। जब रामकृष्णले आफ्नो रिटर्न फाइल गर्न जान्छ और जब उसले आफ्नो इन्कम ट्याक्समा गएर ट्याक्स क्लियरेन्स लिन जान्छ भने उसले हेर्छ कि उसको ट्याक्स अलरेडी एनआइसी ब्याङ्क लिमिटेडले पे गरिसकेको छ। सो यो तरिकाले एउटा स्यालेरी अर्न गर्ने पर्सनले आफ्नो ट्याक्स लाइबिलिटी आफै पनि निकाल्न सक्छ र त्यसमा केही गभर्मेन्टले और इन्कम ट्याक्स लले जो दिएको बेनिफिट डिडक्सन क्लेम गरेर आफ्नो ट्याक्सेबल इन्कमलाई कम गर्न सक्छ र आफ्नो ट्याक्स लाइबिलिटीलाई पनि कम गर्न सक्छ। इफ यो डिडक्सनको बेनिफिट नलिएको भए रामकृष्णलाई कति ट्याक्स एडिसनल पे गर्नु पर्थ्यो, त्यो कुरा बुझौँ। यो बेनिफिट नलिएको भए हाम्रो ट्याक्सेबल इन्कम कति हुन्थ्यो? 11,20,000 नै हुन्थ्यो र 11,20,000को माथि हामीले ट्याक्स निकालेको भए हाम्रो ट्याक्स लाइबिलिटी कति हुन्थ्यो? हाम्रो ट्याक्स लाइबिलिटी भनेको 1,18,780 रुपियाँ हुन जान्थ्यो। That means हाम्रो सेभिङ कति भइरहेछ? 31,560। 31,516 भनेको एउटा मिडल क्लास, एउटा स्यालेरी पर्सनको लागि सिग्निफिकेन्ट पार्ट हो। मन्थमा यसलाई कन्भर्ट गर्दाखेरि एराउन्ड 2500 पर मन्थ उसलाई यो डिडक्सनको कारणले सेभ भइरहेछ। अब हाम्रो असारको क्लोजिङ आउँदैछ र नेपालमा फाइनेन्सियल इयर भनेको साउनदेखि असार छ। सो if तपाईँहरूले यसको बेनिफिट लिनुभएको छैन, डिडक्सनको बेनिफिट लिनुभएको छैन भने यो डिडक्सनको बेनिफिट लिनु। यो बेनिफिट भनेको सबै हाम्रो इन्कम ट्याक्सले गभर्न गरेको बेनिफिट हो। हामीले इन्कम ट्याक्स ललाई नै फलो गरेर यो बेनिफिट लिनुपर्ने हुन्छ। एउटा स्यालेरी पर्सनको लागि मेन सोर्स अफ इन्कम भनेको स्यालेरी इन्कम नै हुन्छ। सो इन्कम ट्याक्स लको बेनिफिट लिएर इफ हामीले केही डिडक्सन पाउँछौँ, हामीले केही ट्याक्स बचाउन सक्छौँ भने त्यो हाम्रो लागि बेनिफिट हो। इफ तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदो क्लासमा हामी झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउँछौँ।